काठमाडौँ महानगरपालिकामा बग्रेल्ती कामहरू थिए, ती कामहरू छोडेर तपाईँ यहाँ किन आउनुभयो?
थिए। अँ,
ती कामहरू तपाईँले किन गर्नु भएन?
गर्नु भएन,
अहिले भन्नुहुन्छ मत माग्न आएको होइन, काम माग्न आएको।
काम माग्न आयो।
यही नै थियो काम, यहीँ तपाईँले 5 वर्षको लागि कमिटमेन्ट गरेर होइन, प्रतिबद्धता जाहेर गरेको भएर काठमाडौँको शिक्षित मतदाताले तपाईँलाई मत हाले हो।
अँ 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 गरेर मत हालेको।
यहीँकै काम तपाईँले अलपत्र बेवारिसै छोडेर किन जानुभयो?
अँ
यो युवा मतदाताहरूले प्रश्न गर्नु पर्दैन थियो?
अँ
ठिक छ, नेतृत्व उहाँ इमान्दार हुनुहुन्छ, त्यसमा कुनै पनि कसैले बात लाउने ठाउँ छैन।
अँ
यदि उहाँ भ्रष्ट हिजोका दिनमा भएको भए, मैले भनेको बालेनजीको हकमा के भ्रष्ट भएको भए आजको मितिमा पुराना दलहरूले बाँकी राख्थ्यो?
अँ बालेनजीको हकमा हजुर थिएन, कहाँ गर्ने?
त्यो उहाँको ठुलो स्ट्रेन्थ हो।
हजुर
तर उहाँलाई प्रश्नभन्दा माथि राखिएको छ। के साँच्चीकै हामीले भोलि हाम्रो सेवक होइन, सेवक चाहिँ निलाई जिताउन खोजिरहेछौँ कि तपाईँको तानाशाहलाई?
अँ हजुर
त्यो पनि कुरा बुझ्नुपर्छ।
ए
पुरानालाई हिजोको वर्चस्व कायम राख्ने चिन्ता र चुनौती पनि भनौँ होइन, हिजोको 36-37 वर्षदेखि शासन सत्तामा तपाईँको टाँसिएर बसेका नेताजीहरूलाई आफूले जितेर पुरानो वर्चस्व कायम राख्ने चिन्ता र चासो र नयाँलाई चाहिँ नि जसरी पनि सत्तामा पुग्ने चाहिँ नि एउटा के भन्ने त्यसलाई धोको, जसरी पनि सत्तामा पुग्नै पर्ने नेतृत्व हुन्न है।
अँ चुनौती पनि हजुर अँ हिजोको अँ हजुर अँ धोको ओहो
अब मैले त बोलिरहेको छु, नयाँ चाहिन्छ, तर नयाँलाई पनि हामीले यसै गरी हिजो चाहिँ नि पुरानालाई पनि देउता मानेका थियौँ हिजो हामीले होइन, उहाँहरूको आँखा चिम्लेर हिँडेका थियौँ।
हुन्न अँ राइट अँ चाहियो मानेको अँ हिँड्यो
यो माओवादीहरू चाहिँ नि विद्रोह पश्चात राजनीतिमा आएको वर्ष पनि योभन्दा पनि कम थिएन, देउतै मानेर हामी दौड्यौँ।
थिएन माने
हेर्नुहोस् अहिले पार्टीको नाम समेत हटाउनु पर्ने अवस्था आयो, हटाइ नै सके।
पर्ने अवस्था भयो, हटाइ नै सके अनि
भनेपछि नेतालाई नेताकै ठाउँमा राखौँ, उहाँलाई प्रश्न गरौँ, जवाफ चाहिँ नि उहाँहरूले कस्तो दिनुहुन्छ, त्यसपछि यही व्यक्ति मेरो लागि, मेरो भविष्यको लागि ठिक छ है भनेर अनि डिसिजन गरौँ।
अँ अँ
उहाँको कुरो दोहोरो नसुन्दै तपाईँ वान वे ट्राफिकभित्र छिर्नुहुन्छ भने दुर्घटना त पर्छ पर्छ।
अँ
अदम्य साहस हो त्यो गगनजीको, अदम्य साहस हो।
अँ एकदम ठुलो सासो जो भयो अँ
हेर्नुहोस् है, म तपाईँहरूले सम्झिनुहुन्छ होइन, अनि हामी चाहिँ नि हामी पनि चाहिँ नि निष्पक्ष टिप्पणी गर्न पर्छ कि।
हजुर
हेर्नुहोस् होइन, कोही प्रति लाग्न हुन्न, न म कुनै पनि पार्टीमा आजको मितिसम्म म सदस्यता पनि लिएको छैन।
पऱ्यो राइट हजुर हुन्न सम्म हुनुहुन्न छैन हजुर
राम्रो कुरालाई त राम्रो हो भन्नुपर्छ कि।
भन्नु पऱ्यो। अँ
तपाईँको नेपाली काङ्ग्रेस अदम्य साहस चाहिँ नि देखाएर उहाँले चाहिँ नि प्राण दिनुभएको छ कि नेपाली काङ्ग्रेसलाई।
अँ नेपाली काङ्ग्रेसमा
त्यत्रो ठुलो दल हेर्नुहोस् है, त्यत्रो प्रजातान्त्रिक आन्दोलनमा होइन, आन्दोलनमा त्यत्रो शहादत प्राप्त गरे उहाँहरूका चाहिँ नि जिम्मेदार नेताहरूले, पदाधिकारीहरूले, कार्यकर्ताहरूले होइन, राणा शासनको विरुद्धमा लडेन कि, त्यो बेलाको राजतन्त्रको विरुद्धमा लडेन कि है।
हारे अँ नेताहरूले अँ लडेन अँ
यसरी आएको पार्टी संस्थापनको नेतृत्वमा हिजोका दिनमा रहँदासम्म खस्किँदै थियो।
अँ अँ राइट
हेर्नुहोस्, तराईमा त अब चाहिँ नि सकिने त होइन भन्ने अवस्थामा थियो।
अँ अवस्था
अहिले हेर्नुहोस् त, तराईमा चाहिँ नि उत्साह हेर्नुहोस् त।
अँ
म त तराईकै मान्छे हो कि है, साथीभाइसँग कुरा हुन्छ होइन।
हजुर अँ कुरा हुन्छ अँ
अब सबै मिडियाकर्मी साथीहरूलाई म तराईको सबै जिल्लाको म चिन्छु, मेरो व्यक्तिगत सम्बन्ध छ, म कुरा गर्छु कि उहाँहरूसँग डेली, के छ कसो छ भन्दाखेरि अहिले गगनजीले चाहिँ नि जुन साहस देखाएर आउनुभयो पार्टीले त हजुर यहाँ त चाहिँ नि नयाँ जन्म चाहिँ नि पाएको जस्तो छ, अहिले उत्साह छ, उहाँको आगमनले पनि उत्साह थपिदिया छ।
हजुर राइट हजुर अँ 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 थपिदिएछ
अर्को कुरो, रुखमै छाप हाल्ने हो है, अरू पार्टीलाई चाहिँ नि छाप हान्ने होइन भन्दाखेरि झन् त्यो उत्साहमा चाहिँ नि तपाईँको यति डबल चाहिँ नि ऊर्जा चाहिँ नि अहिले आएको छ अरे।
अँ छाप हालेको अँ नेपाली काङ्ग्रेस अँ
तपाईँले प्रश्न गर्नुहोस् है, नेताजीहरूको अनुहार मात्रै नहेर्नुहोस्, प्रश्न गर्नुहोस् होइन,
हजुर प्रश्न गर्नुहोस्। अँ हजुर
म्याक्सिमम प्रश्न गर्नुहोस्। तपाईँको प्रश्नको जवाफ आउँछ कि आउन्न, जवाफले तपाईँलाई सन्तुष्टि दिन्छ कि दिन्न, अनि मात्रै मत हाल्नुहोस्।
हजुर अँ दिन्छ कि दिन्न? अँ
मेरो यही नै चाहिँ अनुरोध छ। अहिले तपाईँहरू नयाँ होस् कि पुराना होस् कि सबैको पछाडि अनुहार मात्र हेरेर कुदिराख्नु भएको छ, अनुहार मात्र हेर्नु भएको छ, कुदिराख्नु भएको छ।
पुरानो होस् अँ अँ हेरेर
तपाईँले सोधेका प्रश्न आजको मितिसम्म पनि अनुत्तरित छन्।
अँ
तपाईँहरूले उत्तर उहाँहरूबाट माग्नुहोस्, तपाईँलाई ठिक लाग्छ हाल्नुहोस् मत।
नमस्कार दर्शक, यहाँलाई स्वागत छ। आज पनि हामी फेरि उपस्थित भइसकेका छौँ समसामयिक विषयमा कुरा गर्नको लागिलाई र यहाँले देखिराख्नु भएको छ फ्रेमलाई, यहाँले देख्नुभएको चिन्नुभएको व्यक्ति स्पष्ट वक्ता पूर्व डिआइजी केशव अधिकारी। केशव सर नमस्कार। हजुर, चुनाव हुँदैन हुँदैन भन्दा पनि आइसक्यो होइन त चुनाव?
धन्यवाद। आइसक्यो, अब 10 दिन होला, 10-11 दिन।
अब चुनाव आइसक्यो। चुनावको अहिलेको माहौल, नेताहरू कुदिराख्नु भएको छ, पूर्व पश्चिम कुदिराख्नु भएको अवस्था छ, माहौल त्यत्तिकै छ, काङ्ग्रेसको पनि त्यस्तै देखिन्छ, गगन थापाले नेतृत्व लिइसकेपछि रवि लामिछानेको त्यस्तै छ, उता हर्क साम्पाङको त्यस्तै छ। अहिले कसरी राख्नु भएको छ यो चुनावी माहौललाई? हजुर,
पुरानालाई हिजोको वर्चस्व कायम राख्ने चिन्ता र चुनौती पनि भनौँ होइन।
चुनौती पनि हजुर, हिजोको
हिजोको 36-37 वर्षदेखि शासन सत्तामा तपाईँको टाँसिएर बसेका नेताजीहरूलाई आफूले जितेर पुरानो वर्चस्व कायम राख्ने चिन्ता र चासो र नयाँलाई चाहिँ नि जसरी पनि सत्तामा पुग्ने चाहिँ नि एउटा के भन्ने त्यसलाई धोको, जसरी पनि सत्तामा पुग्नै पर्ने।
हजुर धोको, ओहो, एउटा यो धोको हो, देश र जनताको लागि काम गर्छु भनेर आउनुभएको छ।
अब त्यस्तै भन्नुहोस् न,
धोको भनेको त एउटा मेरो धोका पुरा गरौँ न, मेरो इच्छा पुरा गरौँ भने जस्तो कुरो गर्नुभयो नि त हजुरले।
होइन तपाईँले यसलाई चाहिँ नि जुनसुकै अर्थमा लिएर पनि हुन्छ, लिए पनि हुन्छ। नयाँलाई चाहिँ नि अहिले चुनावमा चाहिँ नि जित्नै पर्ने उहाँहरूलाई पनि एउटा दौडा हो यो उहाँहरूको, होइन। अब रोचक छ अहिले एकदम, तपाईँको ठ्याक्कै भनिहाल्ने अवस्था पनि छैन।
हजुर
नयाँ शक्तिहरू सडकमा, सडक हेर्दा, माहौल हेर्दा उहाँहरू चाहिँ नि अहिले के अरे पुरानालाई जित्ने हुन् कि भन्ने एउटा चाहिँ नि सबैले आकलन गरिरहेका छन्, होइन।
गरिरहेका छन्।
अब पुरानाहरू आफ्नो वैचारिक र सैद्धान्तिक मत जुन चाहिँ नि डगमगाउँदैन, अलिअलि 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 यताउता भए तापनि विचारको मत र सिद्धान्तको मत जुन डगमगाउँदैन के प्रायः जसो, होइन।
हजुर ए पुरानो चाहिँ पुरानाको मत डगमगाउँदैन उसो भएदेखि। यो हजुरले यो भन्दै गर्दाखेरि त फेरि यो त नयाँ खुलासा गर्नु भने यस्तै पारा हो भनेदेखि त जति नयाँ पिँढीहरू हुनुहुन्छ उहाँ सबै विदेशमा हुनुहुन्छ, अब पुरानाहरूको मत डगमगाउँदैन भनिसकेपछि त पुराना व्यक्तिहरू हुनुहुन्छ।
हो। होइन, फेरि तपाईँलाई म एउटा चाहिँ क्लियर पनि गर्छु है।
हजुर
अहिले 79देखि आजको मितिसम्म डिजिटल मतदाताहरू पनि थपिएका छन् धेरै, र अहिले यो नयाँ जुन मतगणना भयो नि छुट भएका, होइन, त्यसमा पनि चाहिँ नि डिजिटल युवाहरूको सङ्ख्या चाहिँ नि थपिएको छ धेरै।
हजुर छुट भएका, हजुर धेरै
अब अहिले हेर्दाखेरि ती युवाहरूले नै नयाँलाई मन पराएको जस्तो देखिन्छ, होइन। अब दृश्यमा चाहिँ नि हेर्दाखेरि त होइन, जो जता गयो, यो जस्तो तपाईँ बालेनकै नाम लिनुहोस्, रविकै नाम लिनुहोस्, अरू उसको उसको जो जता गए पनि उहाँहरूको पक्षमा धेरै युवाहरू विशेष गरेर कुदिरहेको देखिन्छ, होइन।
हजुर रविके हजुर युवाहरू देखिन्छ।
यता चाहिँ नि अब पुरानो दलहरूलाई पनि आफ्नो अस्तित्व हिजोको चाहिँ नि जुन वर्चस्व छ त्यो कायम राख्ने चिन्ता छ, चासो छ।
हजुर चिन्ता छ,
तर एउटा कुरामा उहाँहरू पनि के ढुक्क हुनुहुन्छ भन्दा पुरानो हाम्रो वैचारिक र सैद्धान्तिक मत त कसैले पनि हल्लाउन सक्दैन है।
सक्दैन।
जुन सङ्गठन हिजो उहाँहरूले बनाउनु भयो नि, होइन, पुरानो सङ्गठन हो, त्यो सङ्गठन भित्र अटाएकाहरू जाँदैनन् है कहीँ पनि भन्ने उहाँहरूलाई एक किसिमको सन्तुष्टि भए तापनि अहिले चाहिँ नि नयाँहरूले पक्कै पनि चुनौती दिएकै छन्।
हजुर पुरानो सङ्गठन
हेर्नुहोस्, त्यही भएर पनि अहिले विशेष उहाँहरूलाई स्ट्रेस छ, अहिले पुरानाहरूलाई दबाब छ, जित्नै पर्ने दबाब छ, होइन।
चुनौती चाहिँ दिएकै हो, दिएकै दबाब छ,
अब आफ्नै आफ्नै पार्टीमा थापना कालदेखि नै होइन अडिएर बसेकाहरू पनि पार्टी छोडेर नयाँलाई चाहिँ नि समर्थन गर्न हिँडेको देखिएको छ।
बसेकाहरू देखिएको छ
त्यसले गर्दा पनि झन् उहाँहरूमा अलिकति दबाब चाहिँ नि बढिरहेको जस्तो मलाई लाग्छ।
बढिरहेको। यो भन्दै गर्दाखेरि सर, जस्तै अब यहाँले हेरिराख्नु भएको छ सामाजिक सञ्जालमा, यहाँले धेरै एक्टिभ हुनुहुन्छ होइन, धेरै अपडेट रहनुहुन्छ। अब नयाँ र पुरानोको कुरा त यहाँले गरिहाल्नुभयो। बालेन शाहले अहिले जुन एमालेको प्रधानमन्त्री, अरे पूर्व प्रधानमन्त्री एमालेको अध्यक्ष केपी शर्मा ओलीज्यूलाई चाहिँ उहाँ चाहिँ यहाँदेखि झापा क्षेत्र नम्बर 5 मा गएर केपी शर्मा ओलीलाई त्यहाँनिर अल्मलाएर उहाँ चाहिँ देश दौडामा कुद्नु भएको छ भनिराखेको यहाँनिर धेरै सामाजिक सञ्जालमा आइराखेको छ। किनकि केपी शर्मा ओली उहाँको क्षेत्रबाट बाहिर निक्लिन सक्नुभएको छैन, किनकि म हार्ने पो हो कि यहाँले भनिहाल्नुभयो, उहाँको अवस्था पनि जगाउनै परिहाल्यो होइन। उहाँ त्यत्रो अब चार चारचोटि प्रधानमन्त्री भइसकेको व्यक्ति उहाँ पोखरामा विभिन्न ठाउँमा पश्चिमतिर केपी शर्मा ओलीले बोलाइराखेको छ अरे, तर त्यहाँबाट उहाँ निस्किन सक्नुभएको छैन। त्यहाँ भुलाइराखेर देशभरि चाहिँ देशव्यापी रूपमा बालेन शाहले कब्जा गरिसक्नुभयो भन्नुभएको छ, भनिराखेको यस्तो टिका टिप्पणी आएछ। यसलाई चाहिँ कसरी हेर्नुभएको छ हजुरले?
ओ तपाईँले अहिले सोध्नुभएको संक्षिप्तमा जवाब त मैले अघि दिएँ।
हजुर,
अब म तपाईँलाई के भन्न चाहेँ भन्दाखेरि पक्कै पनि दबाब चाहिँ नि सिर्जना भएको छ अहिले।
भएको छ।
यो बेला त हामीले विगतमा धेरै धेरै म टाढा जाँदैन, 74 र 79 सालकै निर्वाचन हेर्दाखेरि सबै उहाँ मात्रै होइन, धेरैजसो शीर्ष नेताजीहरू अहिले त संस्थापन नेपाली काङ्ग्रेसको ड्रप भएको छ, त्यो छोडिदिउँ, नयाँ आएको छ, नयाँको चाहिँ नि गगनजी दौडिराख्नु नै भएको छ।
79 सालको। हजुर, धेरै भएको छ। हजुर, दौडिराख्नु भएको छ।
पुरानाहरू 74 र 79 सालको चुनावलाई पछि फर्केर हेर्दाखेरि मतदानको दिन आउँदासम्म पनि उहाँहरू नेपाल अधिराज्यभरिका विभिन्न ठाउँहरूमा आफूले उठाएको तपाईँको उम्मेदवारहरूको पक्षमा र आफ्नो पार्टीको पक्षमा तपाईँको जनमत चाहिँ नि ऊ गर्नको लागि, आकर्षित गर्नको लागि दौडामा चाहिँ नि देखिनुहुन्थ्यो।
भरि पक्षमा लागि देखिन्थ्यो।
आजको मितिसम्म पनि कुनै पनि ठुला दलहरूले आफैले कुनै पनि चाहिँ ठुलो के अरे आमसभा आयोजना गरेर पार्टीको प्रचार प्रसार गरेको देखिया छैन।
देखेको छैन।
अब अहिले एमालेको कुरा तपाईँले गर्नुभयो, उहाँहरूले अहिले चाहिँ चुनावी रणनीति चाहिँ परिवर्तन गर्नुभएको देखियो।
हजुर,
त्यो भने के भन्दाखेरि घर दैलोलाई नै बढी जोड दिने, बढी जोड दिने।
ए परिवर्तन गरिएको जोड दिने
अब उहाँहरूले चाहिँ नि फेस भ्यालु हिजोका दिनमा फेस भ्यालु भनिएका हेभी वेटका उहाँहरूको पार्टीका सभापतिहरूलाई दौडाउनुहुन्थ्यो।
भन्नेका राइट,
अहिले चाहिँ नि त्यो अवस्था मैले पनि देख्दिनँ।
देखिएन।
तपाईँले भने जस्तो एकदमै प्रेसर नयाँहरूले चाहिँ नि दिएको साँच्चीकै चाहिँ नि हो कि जस्तो चाहिँ नि अहिले भान भइरहेछ। हेर्नुहोस्,
भइरहेको छ। अब यो जस्तै अब यहाँले भन्दै गर्दाखेरि सबै पार्टीहरू पहिला विभिन्न ठाउँमा यति बेला आमसभा विभिन्न ठाउँमा विभिन्न प्रत्येक दिन ठुला नेताहरू गएर त्यहाँनिर सम्बोधन गर्नुहुन्थ्यो त्यहाँको जनताहरूलाई।
हो
अहिले अब नयाँ बनाउँदाखेरि जस्तै अब रासपाको कुरा गरौँ, श्रम संस्कृति पार्टी हर्क साम्पाङको कुरा गरौँ, होइन, अब कुलमानको कुरा गरौँ, उहाँहरू देशभरिमा आमसभा गर्दै कुदिराख्नु भएको अवस्था छ। अब फेरि अहिले नयाँहरूको चाहिँ के देखियो भने हजुरले पनि हेरिराख्नु भएको छ, मैले थोरै अवगत गराएँ यहाँलाई। अब बालेन शाहले गएर पश्चिमतिर गएर बोल्नुभयो, उहाँले पश्चिमेली भाषामै बोलिदिनु भयो, 4 मिनट बोल्नुभयो, एक ठाउँ 3 मिनट बोल्नुभयो। त्यो 3 मिनट र 4 मिनट बोलेको कुराहरू हप्ता दिनसम्म ट्रेनिङमा आइराखेको अवस्था कि हजुर। जुन त्यो लुकेर बसेको बडीमालिकाको कुरा गरौँ, त्यो उसको विभिन्न ठाउँहरूको त्यो हाम्रो लुकेर बसेका ती जुन पर्यटनीय क्षेत्रहरू कतिपय नामै पनि सुनिएको थिएन, नामै पनि नसुनेको व्यक्तिहरूले त्यो प्रचार प्रसारमा नआएको ठाउँहरू अहिले तीहरू अहिले पुरै सर्चिङको ऱ्याङ्किङमा गइराखेको छ, ट्रेनिङमा गइरहेको त्यस्ता कुराहरूलाई उहाँले ल्याइदिनु भएको अवस्था छ। र त्योभन्दा पनि उहाँले फेरि अर्को पनि रोचकको कुरा यहाँ अपडेटै हुनुहुन्छ, जस्तै भोट माग्न आएको होइन, हामी काम दिनुहोस् हामीलाई, हाम्रो जति पनि जनप्रतिनिधिहरू अथवा क्यान्डिडेटहरू तपाईँहरूको छेउमा आउनुहुन्छ, उम्मेदवारहरू तपाईँको छेउमा आउनुहुन्छ, तपाईँहरूले लिस्टै बनाएर दिनुहोस्, हामी काम गर्न आएको, भोट दिए दिनुहोस्, नदिए नदिनुहोस्।
भोट माग्न आएको होइन
यसलाई चाहिँ कसरी हेर्नुभएको छ हजुर बालेन शाहले यो भनिराख्दाखेरि?
हो। अब तपाईँले राम्रो प्रश्न गर्नुभयो, ठिक छ। सबै ठाउँमा अहिले बाहिरका देशहरू पनि हेर्दा युवाकै नेतृत्व खोजिरहेछन्।
खोजिरहेको छ,
यहाँ पनि ठिक छ, यहाँ पनि अहिले लहर चाहिँ नि चलेको छ होइन, युवाको नेतृत्व चाहिँ नि अघि बढोस् भन्ने सबैको चाहना छ, अब हाम्रो पनि चाहना छ होइन।
चलेको छ, हजुर, चाहना छ, हजुर
एउटा कुरो जो युवाहरूले उहाँले बोलेको कुरालाई आजको मितिसम्म पनि प्रचार प्रसार गरिराख्नु भएको छ नि, त्यो कुरा के भन्दाखेरि हामी मत माग्न आएका होइनौँ।
हजुर,
अब चुनावमा मत माग्न नगएर के माग्न गएको, पहिलो कुरो त यो हामी बुझौँ।
के माग्न जाने यो,
दोस्रो कुरो हामी काम खोज्न आएको, मत माग्न आएको होइन, काम खोज्न आएको हो। अब जुन आजको मितिसम्म पनि त्यही कुरालाई धेरैजनाले भने, मैले हजारौँले क्या मजा लायो, तिनवटा कुरा उहाँले भन्नुभयो, क्या मजा लायो भनेर एकदमै तपाईँको मार्केटिङ भइरहेछ नि अहिले।
हजुर, भन्नुभयो, भइरहेको छ, हजुर,
उहाँलाई प्रश्न गर्नु पर्थ्यो के प्रश्न गर्नु पर्थ्यो भने काठमाडौँ महानगरपालिकामा बग्रेल्ती कामहरू थिए, ती कामहरू छोडेर तपाईँ यहाँ किन आउनुभयो, ती कामहरू तपाईँले किन गर्नु भएन?
थिए,
अहिले भन्नुहुन्छ मत माग्न आएको होइन, काम माग्न आएको।
गर्नु भएन, काम माग्न आयो,
यही नै थियो काम, यहीँ तपाईँले 5 वर्षको लागि कमिटमेन्ट गरेर होइन, प्रतिबद्धता जाहेर गरेको भएर काठमाडौँको शिक्षित मतदाताले तपाईँलाई मत हाले हो।
गरेर मत हालेको।
यहीँकै काम तपाईँले अलपत्र बेवारिसै छोडेर किन जानुभयो? यो युवा मतदाताहरूले प्रश्न गर्नु पर्दैन थियो? ठिक छ, नेतृत्व उहाँ इमान्दार हुनुहुन्छ, त्यसमा कुनै पनि कसैले बात लाउने ठाउँ छैन।
छैन।
यदि उहाँ भ्रष्ट हिजोका दिनमा भएको भए, मैले भनेको बालेनजीको हकमा के भ्रष्ट भएको भए आजको मितिमा पुराना दलहरूले बाँकी राख्थ्यो?
बालेनजीको हकमा थिएन, कहाँ गर्ने?
त्यो उहाँको ठुलो स्ट्रेन्थ हो।
हजुर।
तर उहाँलाई प्रश्नभन्दा माथि राखिएको छ। के साँच्चीकै हामीले भोलि हाम्रो सेवक होइन, सेवक चाहिँ नि लाई जिताउन खोजिरहेछौँ कि तपाईँको तानाशाहलाई?
हजुर।
त्यो पनि कुरा बुझ्नुपर्छ।
ए तानाशाह।
मैले तानाशाह भनेको कुन अर्थमा भने, भोलिको दिनमा तपाईँले यसरी देवत्वकरण गरिदिनु भएको छ, तपाईँहरू प्रति जवाबदेहीता भोलि उहाँमा नदेखिन पनि सक्छ, होइन?
राइट। हजुर।
तपाईँले एउटा त अब उहाँलाई त तपाईँको नागरिकको रूपमा तपाईँहरूले राख्नै भएको छैन, होइन?
छैन।
हो नि, उहाँको एक झलक हेर्नको लागि पनि तपाईँहरू बरु चाहिँ नि गाडीबाट पल्टिन तयार, गाडीले बरु खिचोस्, मेरो क्षति होस् बरु केही छैन, तर उहाँलाई एकपल्ट हेर्नै पर्यो।
हो, तयार राइट। खिचोस्, होस्, हेर्नै आउनु पऱ्यो, हेर्नै पऱ्यो।
त्यस्तो छ नि त।
राइट।
मैले त्यो हिसाबले भनेको देवत्वकरण। उहाँले तिनवटा कुरा जुन भन्नुभयो, खल्तीमा नभएकालाई शिक्षा, स्वास्थ्य, होइन, यस्तो कुराहरू राम्रो हो।
हजुर हजुर।
त्यो त अन्य पार्टीहरूले पनि भनेर हिँडिरहेछन्।
भनिराखेको
अन्य पार्टीहरूले 37 वर्षदेखि भने पत्याएनन् अब, होइन?
भने पत्याएनन्।
उहाँहरू भर्खर आउनु भएको छ, उहाँहरूले त्यही कुरो भन्नुभएको छ, उहाँलाई हाई हाई छ।
कपी गर्नुहुन्छ।
जनकपुरकै घोषणा सभा चाहिँ नि हेर्नुहोस्, गगनजीले व्यक्त गर्नुभएको कति शिष्टतापूर्वक उहाँले चाहिँ नि कस्तो गम्भीर विषयहरू चाहिँ नि बाहिर ल्याउनु भएको छ, हो कि होइन?
गगन थापा ल्याउनु भएको छ। हो,
हुन त संस्थापनलाई विद्रोह गरेर नयाँ नेतृत्व गगनजीले लिएपछि त्यो पार्टीले छलाङ नै मारिरहेछ।
मारेको छ।
आजको मितिसम्म पनि मैले भन्नै पर्दैन, त्यो देखिन्छ पनि।
हजुर।
गगनजीको नेतृत्वमा अभूतपूर्व छलाङ पार्टीले लिएको छ, होइन? त्यो घोषणा धनगढीको घोषणाभन्दा जनकपुरको घोषणा उत्कृष्ट थियो, होइन?
हजुर।
तर फोकस कहाँ भएको छ? त्यहाँ भएको छ।
त्यहाँ भएको छ।
हेर्नुहोस् है, ठिक छ, सबैले जसले जसले घोषणापत्र ल्याएको छ राम्रो गर्नुहोस्, ठिक छ, होइन? हाम्रो त शुभकामना छ।
हजुर।
म पनि त आजको मितिसम्म युवाहरूकै नेतृत्व चाहिँ हेर्न चाहन्छु नि।
चाहन्छु। हजुर।
मैले त तपाईँको यो आन्दोलन, यो भदौको आन्दोलन भएदेखि तपाईँसँग बोलिरहँदासम्म पनि मैले के भनिरहेको छु, पुराना नेतृत्व हुन्न है अब, मैले त बोलिरहेको छु, नयाँ चाहिन्छ।
हुन्न। राइट। चाहियो
तर नयाँलाई पनि हामीले यसै गरी हिजो चाहिँ नि पुरानालाई पनि देउता मानेका थियौँ हिजो हामीले, होइन?
मानेको।
उहाँहरूको आँखा चिम्लेर हिँडेका थियौँ।
हिँड्यो।
यो माओवादीहरू चाहिँ नि विद्रोह पश्चात राजनीतिमा आएको वर्ष पनि योभन्दा पनि कम थिएन, देउतै मानेर हामी दौड्यौँ।
थिएन, माने
हेर्नुहोस् अहिले पार्टीको नाम समेत हटाउनु पर्ने अवस्था आयो, हटाइ नै सके।
पर्ने अवस्था भयो, हटाइ नै सके अनि।
भनेपछि नेतालाई नेताकै ठाउँमा राखौँ, उहाँलाई प्रश्न गरौँ, जवाफ चाहिँ नि उहाँहरूले कस्तो दिनुहुन्छ, त्यसपछि यही व्यक्ति मेरो लागि, मेरो भविष्यको लागि ठिक छ है भनेर अनि डिसिजन गरौँ। उहाँको कुरो दोहोरो नसुन्दै तपाईँ वान वे ट्राफिकभित्र छिर्नुहुन्छ भने दुर्घटना त पर्छ पर्छ।
पर्छ पर्छ। हजुर।
हेर्नुहोस्, त्यो कुरामा चाहिँ नि हामी त, म त नभनौँ, भर्खरका डिजिटल युवाहरू मैले गम्भीरता चाहिँ नि उहाँहरूमा देखेकै छैन।
नभनौँ,
हेर्नुहोस्, छैन, मैले त देख्दिनँ।
गम्भीरता छैन उसो भने अहिले नयाँमा।
हेर्नुहोस्, ठिक छ, तपाईँहरू नयाँप्रति नै धारणा बनाउनुहोस्, ठिक छ, एकपटक हेरौँ न त हामी पनि, होइन?
अब यो भन्दै गर्दाखेरि नि यहाँले भन्नुभयो, कतिले भनेका छन्, भन्छन् यो नयाँ बनाउँदा पनि केही होइन, त्यो उही बोतल नयाँ, अरे बोतल पनि त्यही, रक्सी पनि त्यही, स्टिकर मात्रै नयाँ भन्दै गर्दाखेरि गगन थापाले भनिराख्नु भएको छ, बारम्बार भन्नुभएको छ, अब अहिलेको हकमा नेपालमा नयाँ कुन छ भनेदेखि माघ 1 गतेले दोस्रो महाधिवेशन गरेर लिएको नेपाली काङ्ग्रेस नयाँ छ, योभन्दा अरू कुनै नयाँ छैन भन्नुभयो।
हो, जन्म त अहिले पुरानो भर्खरको त नेपाली काङ्ग्रेस हो नि, होइन? एउटा हेर्नुहोस्, अदम्य साहस हो त्यो गगनजीको।
ठुलो साहस जो भयो है।
अदम्य साहस हो। हेर्नुहोस् है, म तपाईँहरूले सम्झिनुहुन्छ होइन, अनि हामी चाहिँ नि हामी पनि चाहिँ नि निष्पक्ष टिप्पणी गर्न पर्छ के।
अँ हजुर
हेर्नुहोस् होइन, कोही प्रति लाग्न हुन्न न, म कुनै पनि पार्टीमा आजको मितिसम्म म सदस्यता पनि लिएको छैन।
पऱ्यो, राइट, हजुर हुन्न सम्म हुनुहुन्न छैन, हजुर
राम्रो कुरालाई त राम्रो हो भन्नुपर्छ के।
भन्नु पऱ्यो। अँ
तपाईँको नेपाली काङ्ग्रेस अदम्य साहस चाहिँ नि देखाएर उहाँले चाहिँ नि प्राण दिनुभएको छ के नेपाली काङ्ग्रेसलाई।
अँ नेपाली काङ्ग्रेसमा
त्यत्रो ठुलो दल हेर्नुहोस् है, त्यत्रो प्रजातान्त्रिक आन्दोलनमा होइन, आन्दोलनमा त्यत्रो शहादत प्राप्त गरे उहाँहरूका चाहिँ नि जिम्मेदार नेताहरूले, पदाधिकारीहरूले, कार्यकर्ताहरूले होइन, राणा शासनको विरुद्धमा लडेन कि, त्यो बेलाको राजतन्त्रको विरुद्धमा लडेन कि है।
हाले नेताहरूले लडेन, अँ
यसरी आएको पार्टी संस्थापनको नेतृत्वमा हिजोका दिनमा रहँदासम्म खस्किँदै थियो।
अँ अँ राइट,
हेर्नुहोस्, तराईमा त अब चाहिँ नि सकिने त होइन भन्ने अवस्थामा थियो।
अँ अवस्था,
अहिले हेर्नुहोस् त तराईमा चाहिँ नि उत्साह हेर्नुहोस् त।
अँ
म त तराईकै मान्छे हो कि है, साथीभाइसँग कुरा हुन्छ होइन।
हजुर अँ कुरा हुन्छ, अँ
अब सबै मिडियाकर्मी साथीहरूलाई म तराईको सबै जिल्लाको म चिन्छु, मेरो व्यक्तिगत सम्बन्ध छ, म कुरा गर्छु कि उहाँहरूसँग डेली, के छ कसो छ भन्दाखेरि अहिले गगनजीले चाहिँ नि जुन साहस देखाएर आउनुभयो पार्टीले त हजुर यहाँ त चाहिँ नि नयाँ जन्म चाहिँ नि पाएको जस्तो छ, अहिले उत्साह छ।
हजुर राइट, हजुर अँ अँ अँ
उहाँको आगमनले पनि उत्साह थपिदिया छ।
थपिदिएछ,
अर्को कुरो, रुखमै छाप हाल्ने हो है, अरू पार्टीलाई चाहिँ नि छाप हान्ने होइन भन्दाखेरि झन् त्यो उत्साहमा चाहिँ नि तपाईँको यति डबल चाहिँ नि ऊर्जा चाहिँ नि अहिले आएको छ अरे भन्ने कुरो मैले सुनेको कि।
अँ छाप हालेको अँ नेपाली काङ्ग्रेस। म केही दिन अगाडि मात्रै एक दिन नेपाली काङ्ग्रेसकै त्यहाँ घर दैलोमा त्यहाँनिर रिपोर्टिङको लागि गएको थिएँ।
हजुर,
त्यहाँनिर जाँदाखेरि त्यहाँ पनि के भन्दै आएको थिएन, हामीलाई यत्रो वर्षसम्म त्यहीँको उम्मेदवारहरूलाई हामीलाई यत्रो वर्षसम्म तपाईँहरूले जन्मदेखि म काङ्ग्रेस हो, मेरो बाबुबाजेदेखि म काङ्ग्रेस हो, तर तपाईँहरूले हामीलाई कहिले सूर्यमा छाप लाउन लाउनु भयो, कहिले हलमा छाप लाउन लाउनु भयो, कहिले तपाईँ माओवादीको हस्यातरमा छाप लाउन लाउनु भयो, काङ्ग्रेस भएर हाम्रो बाँच्न पायौँ न।
कहिले खुकुरी थियो के अरे माओवादीकोमा हसियाला
अब काङ्ग्रेस भएर नेपाली काङ्ग्रेसलाई आएको छ, यसपालि हामी काङ्ग्रेस भएर रुख चिन्हमा छाप लाउन पाउँदाखेरि हामी गौरव छौँ, तर तपाईँहरूले फेरि पनि यस्तो गर्नुभयो भनेदेखि आगामी दिनमा यस्तो गर्नुभयो भनेदेखि हामी यो पालि तपाईँलाई मौका दिन्छौँ, त्यहाँदेखि हामी बाबुबाजेदेखि काङ्ग्रेस भएर बस्दैनौँ भनिराखेको अवस्था थियो क्या त्यो।
हो एउटा हो, तपाईँले ठिक भन्नुभयो। एउटा यो धेरै टाढा हामी किन जाने, यो 79 सालको निर्वाचन त्यो पनि के अरे चितवनको मात्र हेरौँ न, अरू ठाउँमा नजाउँ, त्यहाँ कत्रो विद्रोह भयो, त्यहाँ ठुलो चाहिँ नि तपाईँको एकदम पुरानो काङ्ग्रेसी नेताहरूले पार्टी नै छोडेर हिँड्नुभयो होइन, ठुलो क्षति बेहोरेको हो नि त्यहाँ।
हजुर चितवनको राइट, हेर्नै परेन। हो हो
त्यो किन भन्दाखेरि हामी जुन जुन चाहिँ नि के अरे पार्टीमा जन्म्यौँ त्यही पार्टीलाई चिनाउने चिन्हमा चाहिँ नि हामीले भोट हाल्न पाउनुपर्छ, हो कि होइन?
बेहोरेको हो, पर्छ, राइट,
त्यति हो नि विद्रोहको कारण।
कारण
अहिले चाहिँ नि डबल ऊर्जा चाहिँ नि थपिएको छ। हाम्रो आफ्नै चाहिँ नि छापमा चाहिँ नि चुनाव हाल्दैछौँ है धेरै वर्षपछि। त्यही भएर पनि अहिले चाहिँ नि उहाँहरूको के अरे रफ्तार के उहाँको पार्टीको गगनजीको लिडले त बेग्लै ल्यायो त्यहाँ ऊर्जा।
बेग्लै ल्यायो,
त्यसमा अब हाम्रै मात्रै हामी कसैसँग गठबन्धन गर्दैनौँ भन्ने उद्घोष हुने बित्तिकै, उहाँले बोल्ने बित्तिकै झन् चाहिँ नि तपाईँको कार्यकर्ता पदाधिकारीमा ऊर्जा चाहिँ नि थपिएको छ होइन।
बत्तिकै थपेको,
यो बेलामा हामीले ठिक छ नयाँ परिस्थिति नेपालको राजनीतिमा देखिनुपर्छ भनेर हामीले पनि चाहेको त्यही हो होइन। अब नयाँहरू त्यही भएर नै नयाँप्रति चाहिँ नि समर्थन पनि बढिरहेको चाहिँ नि अवस्था छ होइन। हो, सम्भावना भएकाहरू अझ भोलिका दिनमा प्रतिनिधि सभामा चाहिँ नि तपाईँ जुन आकारमा आउनुहुन्छ नि, कोही फैलिएर आउनु होला, कोही खुम्चेर आउनु होला, कोही चाहिँ नि एज it is आउनु होला, यथा स्थिति जुन छ तपाईँको त्यसैमा आउनु होला।
हजुर आउने होला, हजुर आउनु होला,
तर मुलुक र नागरिकको चाहिँ नि राष्ट्रिय हितलाई ध्यानमा राखेर एक हुनुपर्ने अवस्था आयो भने पनि एक चाहिँ नि हुनलाई तपाईँहरू सङ्कोच मान्न पर्दैन, किनभने मुलुककै सेवा गर्ने त हो नि, नागरिकको हितमा काम गर्ने हो।
गर्ने त हो,
हेर्नुहोस् होइन, त्यो यो अवस्था चाहिँ नि आउनको लागि तपाईँहरूको भूमिका चाहिँ नि महत्त्वपूर्ण हुन्छ।
गर्ने हो। अब यो भन्दै गर्दाखेरि जस्तै सर नेपाली काङ्ग्रेस पनि नयाँ भएर आयो भन्ने एक अवस्था छ होइन।
हजुर,
अहिले माहौल पनि अहिले हिजो नेपाली काङ्ग्रेस र एमालेको माहौल देखिन्थ्यो, बिचमा राजसभा फाटा, अरे बिचमा माओवादी फाटाबाट देखिन्थ्यो भनेदेखि अहिले नेपाली काङ्ग्रेस र रासोपाको माहौल भव देखिराखेको अवस्था छ।
नेपाली काङ्ग्रेसको के अरे र चाहिँ के देखिरहेछ भन्नु?
नेपाली काङ्ग्रेस र रासोपाको माहौल राम्रो माहौल देखिराखिएको छ हरेक ठाउँमा।
माहौल ए हो
आमसभामा जाँदै गर्दाखेरि हिजो केपी ओलीको आमसभामा माहौल त्यहाँ ठुलो हो कि शेरबहादुर देउवाको माहौल ठुलो हो कि भन्ने त्यहाँनिर होडबाजी चल्थ्यो कि, त्यहाँनिर होडबाजी चल्थ्यो भने अहिले रासोपा र नेपाली काङ्ग्रेसको देखिराखेको अवस्था छ।
हो
दुइटै अहिले अब नयाँ भएर पनि आइराखेको छ। अब यहाँले अघि पनि भनिहाल्नुभयो, जस्तै नेपाली काङ्ग्रेसमा अहिले फेरि यस्तो राम्रो गरिदिएको छ कि जस्तै अलिकति केही दाग लाग्यो, केही मुद्दा लागेकोलाई उहाँलाई टिकटै दिनु भएन, ताकि पूर्व अध्यक्ष सभापति शेरबहादुर देउवाको दुवैजनालाई, उहाँको श्रीमान श्रीमती दुवैजनालाई टिकट दिनु भएन र 100भन्दा माथि सबै नयाँ नेतृत्वहरू पनि उहाँले राख्नुभएको अवस्था रहेछ।
हो हो
अब यो हेर्दै गर्दाखेरि सबै नयाँ नयाँ भन्ने, अघि पनि यहाँले भन्नुभयो धेरै राम्रो राम्रो व्यक्तिहरू पनि आएका छन्। यो काठमाडौँ क्षेत्र नम्बर 4कै कुरा गर्दाखेरि पनि अब यहाँनिर अब धेरै राम्रो नेपाली काङ्ग्रेसले उठाइरहेको अवस्था छ।
हो।
यो गर्दै गर्दाखेरि माहौल चाहिँ अब कता ढल्केला, के होला? अब यहाँ चुनाव दिने मान्छेलाई नै जुन हेर जुनै राम्रो, घामेर घामै राम्रो, भोटरहरूलाई नै यहाँनिर कन्फ्युज गराइदियो कि अब बालेनको माहौल हेर्ने कि उता गगन थापाको माहौल हेर्ने कि उता आफ्नो गाउँको आफ्नो जुन अब क्षेत्रको राम्रो व्यक्तिको नाम व्यक्तिलाई हेर्ने, यसलाई चाहिँ कसरी छुटाउन चाहिँ?
अहिले तपाईँलाई मैले अघि पनि छोटो भनेको थिएँ कि यो के छ भन्दाखेरि मलाई अहिले पनि अब 10-11 दिन छ, यो धेरै हो, 10-11 दिन धेरै हो।
हजुर हजुर, धेरै 10 11 अँ
हेर्नुहोस् है, अब उहाँहरूको पुराना मैले सुरुमा पनि भने विचार सहमत के अरे विचार होइन, सिद्धान्त बोकेकाहरूको मत चाहिँ नि डगमगिन्न होइन, मैले सुरुमा पनि भने र अहिले पनि तपाईँहरूकै मिडियाका साथीभाइहरू गाउँघर जाँदाखेरि आमा बुवा दाई दिदी तपाईँको मत चाहिँ नि कता जान्छ यो पालि भनेर सोध्नुहुन्छ नि डेली।
हजुर अँ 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 राइट हजुर हजुर अँ सोध्नुहुन्छ, राइट हजुर अँ
हामी त सोसियल मिडियामा हेर्छौँ नि, हाम्रो त पुरानै जन्म के अरे हाम्रो बुवा बाजेहरूले दिएकै हाम्रो पुरानो पार्टीमै हामी हाल्छौँ भन्नुहुन्छ नि।
हाल्छौँ, राइट अँ
मैले भनेको त्यही हो कि विचारको मत, सिद्धान्तको मत होइन, हिजोदेखि जुन जुन चाहिँ नि पार्टीको हाँगा समातेर चाहिँ नि उहाँहरू हुर्किनु भएको छ त्यस्ता मतहरू यताउता चाहिँ नि जाँदैनन्, दायाँ बायाँ जाने भनेको यो डिजिटल युवाहरूको हो मत होइन।
आएको अँ डगमगिँदैन, अँ अँ
मैले फेरि पनि तपाईँलाई भन्छु, यो मत भन्या कस्तो हो भने जता पनि बग्न सक्छ।
सक्छ,
अहिले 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 नयाँतिर बग्या बगै छ।
बग्या बगै छ,
अब चुनावको दिनसम्म हेर्नुहोस् यसले कस्तो सेप लिन्छ त्यो चाहिँ नि नतिजाले देखाउँछ होइन।
अँ देखाउँछ, अँ
अब अहिले अहिले के छ भन्दा अब नयाँतिर पनि आश चाहिँ नि गरेका छन्, किनभने नयाँहरूले चाहिँ नि अब आश्वासन पनि चाहिँ नि ठुलो ठुलो चाहिँ नि दिनुभएको छ उहाँहरूले होइन।
गरेका छन्, अँ
हुन त घोषणा पत्र भन्नुहोस् कि बाचा पत्र भन्नुहोस् कि तपाईँको के अरे के के पत्र, प्रतिज्ञा पत्र भन्नुहोस् कि त्यो मार्फत हजुर त्यो मार्फत ठुला ठुला सपनाहरू हामीले हेऱ्यौँ, पढ्यौँ, देख्यौँ।
भनौँ प्रतिज्ञा पत्र, करार पत्र विभिन्न छन्, अँ पढ्यो,
त्यो पुरा हुन सक्ने खालको छ त हाम्रो मुलुकको कुनै?
ए पुरा हुँदैन उसो भए सम्भावना।
अब हेर्नुहोस् न, यो त चाहिँ नि विद्वानहरूले बोल्ने कुरा हो नि, तर हामीले पनि नेपाल बुझेका छौँ।
हजुर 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 पनि एउटा विद्वान हुनुहुन्छ, हरेक कुरा गर्नुभएको छ, हरेक कुरा रिसर्च गर्नुभएको छ, अध्ययन गर्नुभएको छ।
यो चाहिँ नि अर्थशास्त्रीहरूले पनि होइन, मभन्दा पनि अझ राम्रो अर्थशास्त्रीहरूले होइन, जसले यो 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 क्षेत्रमै काम गर्छन् उहाँहरूलाई थाहा होला।
अँ
तर पनि मुलुकको अर्थतन्त्र त धेरै वर्षदेखि दबाबमा छ नि होइन।
दबाबमा छ। हजुर
उहाँहरूले ल्याउनु भएको सपना पुरा गर्नको लागि स्रोत के हो, त्यसको लागि क्षमता चाहिँ नि छ त होइन, सम्भावना चाहिँ नि के छ होइन।
छ त, अँ अँ
त्यो सबै कुराहरूको बारेमा त अब घोषणा पत्रमा विस्तृत रूपले त आउन्न होइन। तर जति जति चाहिँ नि के अरे घोषणा पत्रहरूले, बाचा पत्रहरूले समेटेका छन् नि, ती कुराहरू मैले व्यक्तिगत रूपले टिप्पणी गर्ने हो भने अधिकांश चाहिँ नि मिट हुन नसक्ने खालका छन् होइन, मिट हुन नसक्ने खालका छन्।
आउन, अँ अँ ए हुँदैन, अँ
अब त्यसैको पछि पनि सबैजना युवाहरू अब लाग्नु भएको छ, ठिक छ। मतदानको दिनसम्म चाहिँ नि हेरौँ न। अहिले जुन दलतिर हेरे पनि, जुन नेतातिर हेरे पनि भिड छ अहिले, जो जहाँ जान्छन् ती भिड छ।
भिड छ, भिड छ,
त्यो भिडको चाहिँ नि किन हो त्यो भिड होइन, किन त्यसरी आकर्षित भएको हो होइन, साँच्चीकै त्यो कुरा चाहिँ नि हेर्नको लागि चाहिँ नि तपाईँको अब 21 गतेसम्म चाहिँ नि कुर्नै पर्छ हामीले।
आकर्षित भएको, अँ कुर्नै पर्छ।
हजुर
अब यो भन्दै गर्दाखेरि जस्तै सर अब चुनाव त हुने नै भयो होइन, आइ नै सक्यो, अझै पनि कति ब्यागले होला भनिराख्नु भएको छ, हजुरले पनि होला भन्नुभयो होइन, भन्नुभयो।
होला जस्तो छ। हो,
अब यसको सुरक्षाको कुरो गरौँ न। सुरक्षाको कुरो गर्दै गर्दाखेरि अब केही दिन अगाडि मात्रै एमालेको झन्डा उता तराईतिर जलायो, त्यसले गर्दाखेरि धेरै नै अहिले माहौल भड्किएको अवस्था छ। रवि लामिछाने बालेन शाहलाई हेटौँडामा त भनिसक्नु भएको छ, हेटौँडा आउने भन्ने कुरो छ अरे, कसरी आउँदो रहेछ हेरौँ भनेर बालेन शाह आउने कुरो छ अरे, 11 गते 12 गते आउने कुरो छ अरे, हेरौँ कसरी आउँदो रहेछ, हामी गर्छौँ भनेर चाहिँ त्यहाँका एमालेका युवा सङ्घका उहाँहरू त्यहाँनिर बसिराख्नु भएको छ, तातेर बसिराख्नु भएको अवस्था छ।
को को रवि र बालेन?
रासोपाको पार्टी कार्यालय त कतिपय ठाउँमा त पुरै तोडफोडै गरेर त्यहाँनिर अगाडि नै सुरक्षाकर्मी बसिरहेको छ, सुरक्षाकर्मीको अगाडि गएर तोडफोड गरेको अवस्था छ।
हजुर हजुर।
यसलाई चाहिँ कसरी हेर्नुभएको छ हजुर? अब यस्तै भयो भनेदेखि
यो यस्तो छ हेर्नुहोस्, अब ठ्याक्क हेर्नुहोस् है, अब हामीले पनि समाचारमा आएको कुराहरू अध्ययन गर्ने हो, विश्लेषण गर्ने हो। तपाईँहरू आउनुभन्दा अगाडि ठ्याक्कै मैले अहिले एउटा समाचार चाहिँ पढिरहेको थिएँ है।
हजुर
त्यो के भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले झन्डा जलाएको व्यक्ति हाम्रो पार्टीको कुनै पनि तहको कार्यकर्ता होइन भनेर भनिसक्यो।
होइन भनिसकेको छ। हजुर
अर्कोतिर चाहिँ नि फेरि अर्को समूहले के भन्छ भन्दा त्यो पार्टीको झन्डा जलाउने पार्टीकै कार्यकर्ता हो भनेर भनिसक्यो।
जलाउने कार्यकर्ता हो भनिसकेको।
यस्तो बेलामा के हुन्छ भन्दाखेरि मैले कुनै पनि पार्टी लक्षित होइन, यस्तो बेलामा के हुन्छ भने आफ्नो अवस्था कमजोर देखियो भने कुनै न कुनै घटना घटाएर त्योलाई चाहिँ नि एउटा चाहिँ नि तपाईँको के अरे चुनाव चाहिँ नि हुन नदिने चाहिँ नि अवस्था सिर्जना गर्ने हो के भाँड्ने।
हजुर हजुर भाँड्नलाई
अब त्यहाँको कुरो मलाई वास्तविकता थाहा छैन, समाचारमा विश्लेषण गरे के अरे पढेको कुरा मात्रै मैले तपाईँलाई भनिरहेको छु।
छैन। हजुर
यस्तो बेलामा जहाँ तपाईँ कमजोर हुनुहुन्छ त्यहाँ कुनै न कुनै न्यु खडा गरेर त्यहाँ चाहिँ नि बिथोल्ने, चुनाव हुन नदिने हुन्छ।
ए यो बिथोल्नेको लागि मात्रै गरिहाल्यो।
यस्तो हुन्छ। मैले पनि तपाईँको 29 वर्षको जागिरमा 6वटा निर्वाचन, संविधान सभाको निर्वाचन समेत गरेर 6वटा निर्वाचनमा मैले चाहिँ नि भूमिका निर्वाह गरेको छु, देखेको छु।
छवटा। हजुर हजुर
अहिले मात्रै होइन, यो पटक मात्रै भयो भनेर आश्चर्य मान्न पर्दैन, विगतमा पनि हुन्छ।
पर्दैन।
जस्तो मेरो यो बुथमा हाम्रो मत आज कम खस्यो भनेपछि बुथै लुटेर हिँडिदिने, जस्तो तपाईँले रौतहटको पनि हेर्नुभयो 79 सालको, यो हुन्छ।
हिँड्दिनँ। हजुर 19 साल।
हेर्नुहोस्, जस्तो अब कुनै ठाउँमा चाहिँ नि मतदाता हाम्रो पक्षमा भोट दिन जान्नन् है भनेपछि अघिल्लो दिन रातिदेखि नै डिस्टर्ब गर्ने, त्रास चाहिँ नि देखाउने होइन, के अरे सञ्चार माध्यम प्रयोग गरेर हुन्छ कि अथवा फिजिकली होइन, त्यस्ता कुराहरू चाहिँ हुन्छन्।
हजुर त्रास। फिजिकल।
हेर्नुहोस्, अब त्यसमा चाहिँ नि सुरक्षाकर्मीहरूले त अनुसन्धान पक्कै पनि गरिरहेको छ, व्यक्तिलाई पनि नियन्त्रणमा लिएकै छ, त्यो कुरा चाहिँ बाहिर चाहिँ आउला।
गरिहाल्छ। हजुर
हेर्नुहोस्, तर आफू कमजोर हुने अवस्था देखियो भने तपाईँको यस्ता घटनाहरू चाहिँ नि हुने गरेको मेरो पनि अनुभव छ।
अब यहाँनिर यो चुनाव हुँदै गर्दाखेरि अब नेपाल कम्युनिस्ट पार्टीहरू पनि धेरैवटा कम्युनिस्ट पार्टीहरू छन् होइन, नेपालमा पार्टी कति छन् कति छन्, त्यसमा पनि कम्युनिस्ट पार्टीहरू त कति छन् कति छन्, धेरै यो घटक कम्युनिस्ट पार्टी लगभग 3-4 दलले उहाँहरूले चुनाव बहिष्कार गरेर उहाँहरूले त आन्दोलनको घोषणा गरिसक्नु भएको अवस्था छ।
हजुर हो,
अब चुनाव गर्न नदिने, 20-21 गतेसम्म आन्दोलन गर्ने भनिराख्नु भएको छ। अब यसलाई चाहिँ कसरी, हिजो पनि हजुरहरूले चुनाव गराउँदै गर्दाखेरि पनि त्यस्तै सङ्कटकाल थियो, धेरै नै थिए होइन, विप्लवहरू जङ्गलमै हुनुहुन्थ्यो लगभग 62-63 सालदेखि यता पनि
यो त हो थियो थियो एकदम थियो हो। हामीले हो जङ्गलमा उहाँहरू हुँदाखेरि त हामीले के अरे निर्वाचन गराएको।
निर्वाचन गराउनु भएको थियो।
अहिले उहाँहरूको समूह चाहिँ नि निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न हुनको लागि बाधक चाहिँ नि बाधकको रूपमा हुन्छन् जस्तो मलाई लाग्दैन। यो प्रहरीले चाहिँ नि ट्याकल, सुरक्षाकर्मीले यो समस्यालाई चाहिँ नि सम्बोधन गरिहाल्छ। हेर्नुहोस् कसरी हुन्छ। अब पुराना चाहिँ नि पुरा तपाईँको 99.9 हामी नागरिकहरू, पोलिटिकल पार्टीहरू सबै चुनावमा लागिसकेका छौँ, होमिसकेका छौँ।
नागरिक पार्टीहरू हजुर होमिसक्यो
कहाँ थियो उहाँहरूले चाहिँ नि भनेर यो बेलामा त पहिलो कुरो त माग चाहिँ नि राख्ने समय नै होइन, र त्यो माग राखे पनि जुन जुन माग छ नि उहाँहरूको, यो त पुरा हुने माग नै होइन नि।
सामान्य। हजुर हजुर ए पुऱ्याउने माग नै होइन।
यो सरकारले गर्न सक्ने कहाँ हो भने निर्वाचन गराउने प्राइम दायित्व हो यो गभर्मेन्टको।
गभर्मेन्टको
त्यसैको लागि चाहिँ नि 6 महिनाको चाहिँ नि समय उहाँहरूले पाउनु भएको हो भने कहाँ यो सरकारले उहाँहरूको माग चाहिँ हेर्नु भयो नि तपाईँलाई हो, माग चाहिँ नि पुरा गर्न त आएकै होइन, तापनि हुन सक्ने माग त यही गभर्मेन्टले नै चाहिँ गर्छ नि।
माग पुरा गर्न आएको होइन नि त, पुरा गर्नु।
तर उहाँहरूको माग चाहिँ नि मैले हेर्दाखेरि पुरा नहुने खालका छन्। त त्यो तपाईँको मागलाई अहिले नयाँ नयाँ जनादेश लिएर जो आउनुहुन्छ 21को निर्वाचन मार्फत, उहाँसँग अब तपाईँहरू डायलग गर्नुहोस्, अहिलेको सरकारसँग होइन।
हजुर
अहिलेको सरकारले गर्न सक्दैन, त्यो कुरो क्लियर छ। उहाँहरूले सरकारले यो 6 महिने सरकारले आजसम्म यति राम्रो प्रयास गरेर निर्वाचन सम्पन्न गराउने अवस्थासम्म देशलाई ल्याउनु भएको छ।
भएको छ हो।
ठुलो काम हो नि यो त। तपाईँहरूले उहाँहरूबाट अपेक्षा नराख्नुहोस्। अब नयाँ जुन जनमत लिएर चाहिँ नि संसदमा चाहिँ आउनुहुन्छ नि, हो त्यो संशोधन गर्ने हो कि अब फेरि संविधान संशोधनको फेरि अर्को समस्या चाहिँ नि अप्पर हाउस छ, फेरि त्यहाँबाट फेरि दुई तिहाई त्यहाँबाट पनि चाहिएला।
हजुर, त्यहाँ फेरि ल्याउनु पर्यो, चाहियो।
खैर पोलिटिकल पार्टीका शीर्षस्थ नेताहरू नै हो महत्त्वपूर्ण पात्रहरू होइन, देशलाई देशको समस्यालाई जल्नबाट जोगाउने त उहाँहरू नै हो, नागरिकको भविष्यलाई चाहिँ नि अन्धकारबाट उज्यालोतर्फ ल्याउने पनि उहाँहरू नै हो।
हजुर, उहाँ नै हो,
त्यसले गर्दा नयाँ संरचना बनेपछि तपाईँ आफ्नो माग हिट गर्नुहोस्, राख्नुहोस्। तपाईँहरू सबैले चिनेकै नेताहरू आउनुहुन्छ होला सायद, नयाँहरूलाई पनि तपाईँले चिन्नु भएको छ, अनि जानुहोस् न नयाँ चाहिँ नि के अरे
चिन्नु भएको छ आफ्नो माग लिएर।
माग लिएर। अहिलेको बेला यो चाहिँ चुनाव भाँड को कताबाट चाहिँ नि हेर्नुहोस् त्यो परिचालित हुन्छन् त्यो पनि बुझ्न सकिन्न। अब म त एउटा हिजो जिम्मेवार पदमा भएको व्यक्तिले होइन, विदेशबाट तपाईँहरू परिचालित हो भनेर म भन्नै चाहन्न।
हजुर हजुर
कोबाट को कहाँबाट परिचालित हुन्छ प्रमाण नहुँदासम्म म बोल्दिनँ होइन।
हजुर, राइट,
तर तपाईँहरूले माग चाहिँ नि राख्ने समय चाहिँ नि यो कदापि हुँदै होइन।
हुँदै होइन।
र तपाईँहरूले 21 गते चुनाव हुन दिन्नौँ भने तापनि चुनाव निर्बाध रूपले सम्पन्न चाहिँ नि हुन्छ। यो सबैजना नेपालीहरूले, मतदाताहरूले सरकारलाई साथ दिन चाहिँ नि जरुरी छ।
अब यहाँनिर यो भन्दै गर्दाखेरि सुरक्षाको कुरो गर्दाखेरि केही दिन अगाडि मात्रै राजा झापाबाट यहाँनिर काठमाडौँ आउँदै गर्दाखेरिको सुरक्षा त्यहाँनिर धेरै एकदम कडाइ गरिएको थियो र एयरपोर्ट छेउछाउ त्यहाँनिर निषेधाज्ञा पनि जारी गरिएको अवस्था थियो।
हो,
अब यहाँनिर चुनाव हुँदै गर्दाखेरि यहाँले अघि पनि भन्नुभयो लगभग यति लामो समयदेखि 30-35 वर्ष काम गर्दै गर्दाखेरि 5-6 वटा चुनाव गराएँ भन्नुभयो, कस्तो कस्तो विषम परिस्थितिमा यहाँले चुनाव गराउनु भयो, यहाँकै नेतृत्वमा पनि धेरै चुनाव गराउनु भयो होइन।
हजुर, हो।
गर्दै गर्दाखेरि अब अहिले नेपाल सेना पनि खटाइएको अवस्था छ, नेपाल आर्मी सशस्त्र प्रहरीदेखि लिएर विभिन्न सबै खटाइएको लगभग 3-4 लाखको हाराहारीमा चाहिँ सुरक्षाकर्मीहरू खटाइएको भनेको अवस्था छ। निर्वाचन प्रहरीदेखि सम्म
निर्वाचन प्रहरीदेखि लिएर करिब करिब 5 लाखभन्दा ज्यादा छन् क्यारे।
खटाइएको अवस्था छ भनिएको छ। तर यो गर्दै गर्दाखेरि यसपालिको यो सरकार चाहिँ अलिकति डराएको हो कि सरकार आत्तिएको हो कि यति साह्रो गरिबस्नुपर्ने त्यत्रो आवश्यकता थिएन नै पनि कतिपय व्यक्तिहरूले भनिराख्नु भएको छ। यहाँलाई चाहिँ के लाग्छ, यति लामो समयसँग काम गरेर आउँदाखेरि यस्तो उच्च स्तरमा बसेर चाहिँ काम गरिबस्दाखेरि यत्रो चुनावको अनुभव यहाँलाई हुँदै गर्दाखेरि, हजुर शीर्ष स्थानमा बसेर काम गरिराख्दाखेरिको अनुभवमा चाहिँ?
होइन, यो हेर्नुहोस्, यो होइन, यो आवधिक निर्वाचन होइन, होइन, यो विशेष परिस्थितिले गर्नै पर्ने बाध्यतामा निर्वाचन चाहिँ हुँदैछ।
हजुर, बाध्यात्मक, हजुर हजुर
यसमा धेरै विद्यार्थीहरू शहीद हुनुभएको छ होइन, अमूल्य चाहिँ नि आमाहरूको काख रित्तिएको छ होइन।
भएको छ, राइट, रितिएको छ,
यो विशिष्ट परिस्थितिमा निर्वाचन चाहिँ हुँदैछ।
हजुर,
यो बेला चाहिँ नि अलिकति विगतको भन्दा 74-79 को भन्दा शान्ति सुरक्षाको अवस्था पनि अहिले संवेदनशील छ।
सम्बन्धित छ,
यो बेला जहिले पनि यस्तो अवस्थामा सरकार गम्भीर हुन्छ र म्याक्सिमम सुरक्षाकर्मीलाई तपाईँको तत्काल उत्पन्न हुन सक्ने खतरालाई विश्लेषण गरेर सुरक्षा रणनीति बन्छ हो। अहिले पनि विशिष्ट किसिमको एकीकृत सुरक्षा रणनीति बनेको छ।
भनेको
मैले त भन्छु धेरै अब चुनावमा पनि हामीले काम गऱ्यौँ होइन, त्यो बेलाको अवस्था आजको अवस्था फरक छ, तर अहिलेको बेलामा सुरक्षाकर्मीहरूले बनाएको सुरक्षा योजना एकदमै भरपर्दो छ।
हजुर, फरक,
हेर्नुहोस्, अब हामी हेर्छौँ होइन, हामी हेर्छौँ, सोध्छौँ, बुझ्छौँ होइन, धेरै भरपर्दो र विश्वसनीय सुरक्षा योजना बनाएको छ।
हजुर हजुर हजुर
हिजो रौतहटमा ठुलै गम्भीर चाहिँ नि दुर्घटना हुनबाट सुरक्षाकर्मीले नै जोगायो।
हजुर जोगाएको अवस्था,
त्यो ठाउँ जुन ठाउँमा झगडा भयो त्यो पहिल्यैदेखि नै चाहिँ नि सेन्सिटिभ ठाउँ हो। जुन व्यक्तिलाई एकजनालाई हिरासतमा लिएको छ त्यो मेरो मित्र हुन्, तिनी व्यक्ति त राम्रा छन् एकदम है, शेख उहाँ चाहिँ नि व्यक्ति चाहिँ नि राम्रो हुनुहुन्छ।
हजुर लिएको छ, हजुर, राम्रा छन्, हजुर, उहाँ चाहिँ त्यही
अब तर अब त्यो राजनीति नेतृत्वको आदेशमा हिँड्नुपर्छ हेर्नुहोस् होइन।
नेतृत्व पर्यो पर्यो पर्यो,
शेख सम्झे कस्तो नामै मैले भुलेँ, जे छोडिदिउँ होइन, जमसेद हो उहाँ, मेरो चाहिँ नि मिल्ने हो।
हो त के छ सेकु, हजुर, राइट,
म त्यहाँ रौतहटमा काम गर्दा त्यो ठाउँ जहिले पनि तपाईँको एकदमै भनरेबल ठाउँ हो कि त्यो सबगडा भन्ने ठाउँ होइन।
हजुर हजुर,
अब त्यहाँ त्यस्तो दुर्घटना भयो हुन नहुने हो होइन, त्यसले त के गर्छ, साम्प्रदायिक चाहिँ नि अवस्था त्यो के अरे द्वन्द्व निम्ताइदिन्छ, तर मानवीय क्षति हुन पाएन होइन गर्यो।
हजुर, हजुर, द्वन्द्व गर्दैन पाएन,
भनेपछि अहिले चाहिँ नि यो गम्भीर परिस्थितिमा सरकारले निर्वाचन गराउँदैछ होइन। यस्तो बेला चाहिँ नि अब सबैजना हामी पनि गम्भीर हुनै पर्छ होइन।
हुनै पर्यो,
अहिले चाहिँ नि तपाईँको सोचेभन्दा बढी सरकार पनि चाहिँ नि रक्षात्मक होइन, डिफेन्सिभ होइन, अफेन्सिभ चाहिँ नि भएको छ, हुनैपर्छ।
हजुर अँ हुनै पर्यो।
किनभने निर्वाचन सम्पन्न हुन नदिनको लागि रणनीति बनाएरै चाहिँ नि भाँड्ने समूह चाहिँ नि बाहिर आयो भने त त्यस्तालाई त चाहिँ नि टुलु टुलु हेरेर त गभर्मेन्ट बस्न सक्दैन।
अँ अँ हेरेर भयो, सक्दैन,
यत्रो लगानी भइसक्यो, जनताको चाहना पनि छ, फेरि निर्वाचन होस्, फ्रेस म्यान्डेट चाहिँ नि ल्याउन सबै तयार छन्।
भइसक्यो, चाहना पनि छ, होस्, अँ तयार छन्।
त्यसले गर्दा पनि सरकार चाहिँ नि अघि तपाईँले भन्नुभयो नि रक्षात्मक होइन कि सरकार चाहिँ नि धेरै अगाडि चाहिँ नि बढेको अवस्था मलाई लाग्छ।
अँ अँ
हेर्नुहोस्,
अब अन्तिममा पनि छौँ, अन्तिममा जाँदै गर्दाखेरि अब हर्क साम्पाङको के होला, धेरै कुरा गरियो होइन। अब अहिले पछिल्लो समयमा योभन्दा अगाडि उहाँ पनि पूर्व पश्चिम दौडमा हुनुहुन्थ्यो, त्यति बेला धेरै ठुलो माहौल देखिराखेको अवस्था थियो। अहिले उहाँ पनि लगभग लगभग आफ्नै क्षेत्रतिर अथवा झापातिर हुँदा पूर्वतिर अल्मलिराख्नु भएको अवस्था छ, बाहिर खासै निक्लिनु भएको छ। के लाग्छ उहाँको चाहिँ कस्तो माहौल आउला हजुर उहाँको चाहिँ?
होइन उहाँ त अब त्यो पुरानो हो कि के हो, नयाँ हो है। अब अहिले त एआई भनेको छ, जेनेरेटेड भनेको छ, के के भनेको छ है।
हजुर हजुर
तर मैले त उहाँलाई हिजो अस्तिसम्म पनि विभिन्न जिल्लाहरूमा घुमिरहेको देख्छु, त्यो पुरानो हो कि थाहा छैन।
हजुर हजुर
तर पनि पूर्वाञ्चलमा उहाँ पनि एक किसिमको के भन्ने त्यसलाई आफ्नो वर्चस्वका साथ चाहिँ नि अगाडि बढिराख्नु भएको छ होइन।
अँ हजुर
उहाँले ठुला र पुराना दलहरूलाई चाहिँ नि उहाँले ठुलो चुनौती दिनुहुन्छ। हेर्नुहोस्, त्यसमा पक्कै छ, त्यसमा पक्कै छ।
ए ठुलो चुनौती नै अँ
र समानुपातिक सिट पनि उहाँको पार्टीले अब हिजो त थिँदै थिएनन्, चुनावमा लड्नु नै भएको थिएन होइन, तर राम्रो चाहिँ नि हैसियतमा तपाईँको प्रतिनिधि सभामा उहाँको पार्टीले प्रवेश गर्छ जस्तो मलाई लाग्छ आजको डेटसम्म पनि।
अँ लड्नु नै भएको थिएन।
हेर्नुहोस्,
अब उहाँले एउटा यस्तो, अब यो त हुन त अब धेरै नै भएको छ पश्चिमतिर होइन, तुइनको कुरोहरू गर्दै गर्दाखेरि योभन्दा अगाडि पनि केही वर्ष अगाडि पनि त्यहाँनिर तुइनै चुटिएर अथवा तुइनै काटेर त्यहाँनिर ज्यान गएको अवस्था पनि छ पश्चिमतिर।
हो
एउटा झोलुङ्गे पुलसम्म नभएर तुइनमा झुन्डेर त्यहाँनिर एउटा सानो बच्चालाई चाहिँ उसको आमाले स्कुल जाँदाखेरि तारेर ल जा बाबु जा बाबु भन्दै पठाएको देखिसकेपछि उहाँले भावुक हुँदै भाषण पनि अरे ऊ पनि घोषणा पनि गर्नुभयो, बोलिदिनु पनि भयो।
हो।
र अब त्यहाँनिर यो चुनाव पछाडि तत्कालै हामी त्यहाँनिर झोलुङ्गे पुल बनाउँछौँ, सरकारले नदिए पनि हामीलाई त्यहाँनिर उहाँको क्यान्डिडेट छ छैन त्यो आफ्नो ठाउँमा छ होइन, हामीलाई केही पनि पर्दैन, त्यहाँ चाहिँ हामी एउटा झोलुङ्गे पुल बनाउँछौँ। र उहाँले आह्वान पनि गरिसक्नु भएको छ र सायद डोनेसनहरू पनि उठ्न थालिसकेको छ भन्ने कुरोहरू पनि आइराखेको अवस्था छ। अब अहिले तत्काल चुनावको बेलामा गर्नु भएन, निर्वाचन आचार समिति पनि पालना गर्नु पर्यो। चुनाव पछाडि म त्यहाँनिर झोलुङ्गे पुल बनाइदिन्छु, एकदम मलाई दुःख लाग्यो, रुन मन पनि लाग्यो, नेताहरूलाई केही भन्न मन पनि लाग्यो भनेर उहाँले भनिसक्नु भएको छ। उहाँले यसलाई चाहिँ कसरी हेर्नुभएको छ?
अब आजको 10 वर्ष अगाडि नेपालको राजनीतिको इतिहास तपाईँले हेर्नुभयो भने एकजना धेरै पटक पूर्व प्रधानमन्त्री भइसकेको व्यक्तिले के भन्नुभएको थियो भने अब एक वर्षभित्रै पूर्वदेखि पश्चिम महाकालीसम्मका नदीका यो तपाईँको के अरे तुइनहरू सबै हट्छन्।
हजुर अँ भइसकेको व्यक्ति सम्म तुइन तुइन मुक्त गर्ने भनौँ न।
हो कि मैले नै त्यो चाहिँ नि उहाँको भाषण चाहिँ नि सुनेको थिएँ मैले है, मलाई डेट ठ्याक्कै आएन।
हो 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 अँ
हेर्नुहोस् त, आजको मितिसम्म पनि त्यो नाबालक बालबालिकाहरू त्यसैको सहारामा स्कुल जाने आउने गर्छन्।
अहिलेसम्म अँ
हेर्नुहोस्, हामी कति कत्रो चाहिँ नि के अरे तपाईँको पुरा गर्न नसक्ने सपना चाहिँ नि बाँडिरहेका छौँ।
अँ अनि डेढसम्म अनि
हेर्नुहोस् त, आजको डेटसम्म पनि मान्छे कहाँ पुगिसक्यो हेर्नुहोस् होइन।
कहाँ पुगिसक्यो? हजुर युगमा
यो डिजिटल युगमा चाहिँ नि हामी आजसम्म पनि आश्वासन बाँडेरै बसिरहेछौँ, गर्नु पर्दैन फेरि केही पनि।
केही पनि
र फेरि उहाँकै चाहिँ नि उहाँहरूलाई नै फेरि देवता भनेर पुज्छन्। फेरि तपाईँ हामी जस्तो चाहिँ नि अबुझ चाहिँ नि मतदाता रहँदासम्म उहाँहरूका झुटा आश्वासन चाहिँ नि हामीले बोकेर चाहिँ हिँडिराख्नु पर्छ।
पुच्छन् फेरि। अँ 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 हामीले
हेर्नुहोस्, अब मलाई लाग्छ यो भनेको हर्कजीले हो, सायद गर्नुहुन्छ होला उहाँले, नै गर्नुहुन्छ होला उहाँले एकदम।
अब हजुर हर्कजीले अब हामीले त्यहाँनिर होइन श्रमदानबाटै हामीले गर्छौँ त्यहाँनिर भनेर उहाँले प्रतिबद्धता दिइसक्नु भएको छ।
मलाई त थाहा थिएन, हेर्नुहोस्, मलाई त हर्कजीलाई पहिला त्यति राम्रो चिनेको थिएन।
हजुर
अहिले जब यो आन्दोलन पछि धेरै उहाँ पनि मिडियामा आउनुभयो नि, उहाँहरूले गरेका कामहरू त्यो नदी किनारमा चाहिँ नि निर्माण गरेका होइन, वृद्ध सिनियर सिटिजनलाई बालबालिकाको लागि होइन बनाएका संरचनाहरू, म त त्यो अन्य कुनै पनि महानगरपालिकाले चाहिँ नि गरेको देखा छैन।
हजुर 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 अँ किनारामा त्यहाँनिर पार्कहरू अँ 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 त्यो पनि श्रमदानबाटै, त्यो पनि हजुर श्रमदानबाट पुरै त्यहाँनिर जति पनि त्यहाँनिर लाग्ने पैसाहरू पनि श्रमदाताहरूले दिनुभयो, त्यहाँ दाताहरूले पैसा दिनुभयो।
हेर्नुहोस्, श्रमदानबाट त्यही त हेर्नुहोस्।
अहिले त्यो झोलुङ्गे पुल पनि
अहिले उहाँको चाहिँ नि धनगढीको गोपी हमालजीले पनि धेरै गर्नुभएको छ होइन।
हजुर गर्नुभएको छ। अँ
उहाँले पनि उहाँ बिना चर्चामा आइकन हेर्नुहोस् त,
हजुर अँ उहाँ अझ मिडियामा आउनुभएको छैन, उहाँले गरेको बालेन शाह, हर्क साम्पाङ जस्तो आउनुभएको छैन।
हो त एकदमै त्यहाँ गएर हेर्नुहोस् न, म त धनगढी बसेको, मेरो त धेरै सम्पर्क हुन्छ त्यहाँ व्यक्तिहरूसँग होइन।
अँ अँ
र यो हर्कजीले गरेको त मलाई त उहाँले त स्रोत बिना
अँ
निर्माण गर्नुभएका ती संरचनाहरू जसबाट अहिले बालबालिका र सिनियर सिटिजनहरू लाभान्वित चाहिँ नि भएका छन् कि त्यस्तो कसैले गरेको छ?
अँ भएका छन्। त्यहाँनिर अब लाखौँ त्यति मात्रै नभएर त्यहाँनिर धेरैजना रोजगार पाउनुभएको छ, लाखौँ रुपियाँ त्यहाँनिर चाहिँ दिनमा चाहिँ नगरपालिकालाई राजस्व उठिराखेको अवस्था।
हो, पक्कै पनि उहाँको दल श्रम संस्कृति पार्टीले पक्कै पनि राम्रै सिट ल्याउला र उहाँले चाहिँ बोलेको ठाउँमा बनाउनुहुन्छ होला, मलाई त्यो विश्वास छ।
उहाँले भनिसक्नु भएको छ। अहिले डोनेसन उठाइन हामीले सुरु गरिसकेका छौँ, डोनेसन पनि उठ्दैछ भनिराख्नु भएको अवस्था छ।
हो हो,
यो चुनाव पछाडि तत्कालै श्रमदानबाटै बनाउने भनेर उहाँले भनिसक्नु भएको छ।
होइन, उहाँ त गर्ने खालको रहेछ। के अरे एकदम त्यो के अरे कोठाभित्र नबसिकन के अरे एयर कन्डिसन कोठाभित्र नबसिकन बाहिरै पसिना बगाएर आफैले स्रोत परिचालन गरेर गर्न सक्ने त्यो चाहिँ नि क्षमता रहेछ कि त्यो व्यक्तिमा, हाम्रो हर्क साम्पाङजीमा।
नबसिकन गरेर। अब उहाँ फेरि भोलि गएर चुनाव जितेर आउनुभयो, प्रधानमन्त्री बन्नुभयो भने त फेरि हजुरहरू पनि श्रम गर्न जानु पर्ला नि त, फेरि ढुङ्गा बोक्न जानु पर्ला।
होइन, राम्रो कामको लागि त सबै जानुपर्छ नि, होइन?
हजुर, देश बनाउनका लागि हिजो यत्रो वर्ष देशकै सेवा गरेर आउनुभएको।
राम्रो कामको लागि जानुपर्छ। उहाँमा अदम्य चाहिँ नि के अरे ऊ देखेको छु मैले, होइन?
हजुर
अदम्य चाहिँ नि एउटा केही गर्नुपर्छ भन्ने चाहिँ नि साहस चाहिँ नि उहाँमा देखिया छु र केही काम मार्फत उहाँले आफूलाई प्रमाणित पनि गर्नुभएको छ।
हजुर, भएको छ।
हाम्रै मुलुकका पनि अब ठुला ठुला भनिएका केही पात्रहरू, विद्वानहरूले पनि उहाँको कामको राम्रै चाहिँ नि सराहनीय, होइन, प्रशंसा गरेको मैले मिडियाहरूमा पनि सुन्छु।
हजुर,
नभइकन त कसैले बोल्दैन नि।
बोल्दैन।
सबैलाई चाहिँ नि निर्वाचनमा उठ्नुभएका सबै नेताजीहरूलाई शुभकामना छ।
अब अन्तिममा अब हजुर अब यति ठुलो पदमा, यस्तो गरिमाई पदमा यत्रो वर्ष देशको सेवा गरेर, देश र जनताकै सेवा गरेर आउनुभएको अवस्था छ होइन, आउनुभएको अवस्था छ।
हजुर हजुर
अब देशभरि बस्ने जनताहरूलाई र देशभरिका जति पनि अहिले निर्वाचनमा होमिनु भएको छ ती उम्मेदवारहरूलाई अब चुनाव कसरी अगाडि लाने र चुनाव गर्न कसरी जाने भन्ने सन्दर्भमा हजुरले बोलेको एक शब्द नै एकदम महत्त्वपूर्ण हुनेछ। यति लामो बोल्नुभयो होइन, र पनि अब अन्तिममा जाँदा जाँदै मैले यो चाहिँ भन्न बाँकी छ है, यो चाहिँ भन्नुपर्छ है, यो चाहिँ भन्न मन लागेको छ भन्ने केही छ हजुर?
हजुर। मतदाता सिनियर सिटिजन भाइ बहिनीहरूलाई मेरो एउटा अनुरोध के छ भन्दाखेरि 10-11 दिन बाँकी छ, तपाईँले प्रश्न गर्नुहोस् है, नेताजीहरूको अनुहार मात्रै नहेर्नुहोस्, प्रश्न गर्नुहोस्, होइन?
हजुर, हजुर, प्रश्न गर्नुहोस्। हजुर
म्याक्सिमम प्रश्न गर्नुहोस्, तपाईँको प्रश्नको जवाफ आउँछ कि आउन्न, जवाफले तपाईँलाई सन्तुष्टि दिन्छ कि दिन्न, अनि मात्रै मत हाल्नुहोस्।
हजुर, दिन्छ कि दिन्न?
मेरो यही नै चाहिँ अनुरोध छ। अहिले तपाईँहरू नयाँ होस् कि पुराना होस् कि सबैको पछाडि अनुहार मात्र हेरेर कुदिराख्नु भएको छ, अनुहार मात्र हेर्नु भएको छ, कुदिराख्नु भएको छ।
पुरानो होस्। हेरेर।
तपाईँले सोधेका प्रश्न आजको मितिसम्म पनि अनुत्तरित छन्। तपाईँहरूले उत्तर उहाँहरूबाट माग्नुहोस्, तपाईँलाई ठिक लाग्छ हाल्नुहोस् मत।
हजुर,
यही नै मेरो तपाईँहरूलाई अनुरोध छ।
हुन्छ सर, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। हस्।
धन्यवाद।